यहाँनिर अलिकति लाइट कम छ होइन। बिहानको यतिखेर लगभग 4:30 जति बजेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। हामी यतिखेर यात्रामा निस्किसकेका छौँ, ठ्याक्कै 4:30 भएको छ। यतापट्टि देख्नुहुन्छ हाम्रो भाउजू अस्मिता अनि ज्वाइँ साहब हुनुहुन्छ यहाँ, त्यसपछि दाई हुनुहुन्छ। अनि हामी चाहिँ ऊ यता एलिजालाई पर्खेर बसेका छौँ। यो झ्यालभित्र एलिजा छ, तर किन हो ऊ रोएर बसेको हो कि के हो, राम्रोसँग देखिँदैन झ्यालबाट हेर्दा नि। हेर्नु के खाँदै हुनुहुन्छ ऊ? कफी
होइन होला, उसको त खाने ओट्स खान्छ।
ओट्स खाएर अब आउनुभयो उहाँ।
हेर्नु पर्छ भनेर हेर्नु।
त्यही भनेर देखेकै छैन मैले, निस्केकै देखाएको छैन भनेर भयो। अब हामी गइदिउँ र नगएकै थाहा पाउनु हुँदैन कि।
त्यस्तो त नगरौँ।
ल हामी त्यो हिसाबले अघि बढ्ने प्रयासमा छौँ है त। यतिखेर बिहानको 8 बज्नलाई 15 मिनट बाँकी छ र हामी आइपुगेका छौँ मुगलिन है। मुगलिन चाहिँ 8 बजेर 15 मिनटमा हामी आइसकेका छौँ। अलिकति यसरी खिच्दाखेरिको मजा बेग्लै हुन्छ र हामी चाहिँ अब यसो अलिकति नास्ता गर्ने कि भन्ने हिसाबले पनि एउटा सोचिरहेका छौँ के गर्ने भनेर। यहाँ दाईहरू अलिकति कुन चाहिँ होटलमा छिर्दा ठिक हुन्छ भनेर यसो गर्दै हुनुहुन्छ।
आउनु।
गाडी त यहाँ राखेर जान पाइन्छ होला नि, त्यो खालको कार्यक्रम भइरहेछ। देख्न सक्नुहुन्छ यता बाटोतिर
ल आउनु, हामी जानु।
चाहिँ गाडीहरू अलि पातलो पातलो गुडिरहेछ अहिले होइन। कफी सपमा जाउँ ल, हामी चाहिँ कफी सपमै जान्छौँ। बाटो पनि सर्लक्क क्रस गरौँ। पहिला सुरुमा काठमाडौँ टप झोलममा, काठमाडौँबाट आएको भएर होला काठमाडौँ लेखेकै होटेलतिर पो छिरियो त। भाउजूले दाहिने देब्रे दुवै हातमा ट्याटु हान्नुभएको रहेछ। अनि हिजो भनेको चिजले त तपाईँको पाखुरामा राम्रैसँग फराएछ त।
कस्तो देखिन्छ?
ल हेर्नु त भट्टराई नानी, तिमीले त बिहानै निन्द्रा औषधि खाएर आइज्यौ है। ठिक छ होइन सर? हामी यहाँ मुगलिनमा यसो अलिअलि पेट पूजा गरौँ भनेर रोकिएको, तर ठ्याक्क आफूले सोचेको जस्तो नै नभएको जस्तो यति धेरै होटलहरू हुँदाखेरि पनि के के नमिलेको जस्तो भयो। त्यही भएर यहाँ हल्का कफी सफी मात्रै खाएर अनि निस्किने कार्यक्रम भयो। कफी पनि अब कफी खान मन पराउने खानेहरूले खानुभयो, मैले चाहिँ खाइनँ। र हामी चाहिँ अब यहाँ यसो अलिअलि केही अरू थोक केही पाइन्छ कि भनेर पनि हेर्दैछौँ, नभए अर्को ठाउँमा गएर मात्र नास्ता गर्ने भन्ने हाम्रो प्लानिङ भइरहेछ। अहिलेलाई मुगलिनबाट बाई बाई। हामी बेसीसहर आइपुगेका छौँ र यतिखेर हामी गेटवे हिमालयन रिसोर्टभित्र छौँ। अनि मैले धेरै लामो भिडियो बिचतिरको बनाएको छैन, किन भन्दाखेरि हामीलाई यो माथिको दृश्यहरू खिच्नको लागि अलिकति मेमोरी पुग्दैन कि भन्ने डाउट भएको कारणले गर्दाखेरि मैले धेरै भिडियोहरू बाटोको खिचिनँ, किनभने मुख्य खिच्नुपर्ने भनेको माथिको हुन्छ। सो किन मेमोरी फुल गराउने भन्ने कुरा हो। अनि त्यही भएर हामी चाहिँ अब यतिखेर यहाँ खाना खानलाई लगभग 10:30 जति हुन लागेको छ। खाना खानको लागि एकैछिन हामी यहाँ रोकिरहेका छौँ। वरिपरि तपाईँहरू देख्नुहुन्छ होइन, र एकदमै राम्रो ठुलो रिसोर्ट छ है, ब्याकग्राउन्डमा मजाले देख्नु भएको छ होइन। सो that अब हामी पहिला खाना खाउँ, अनि त्यसपछि यहाँबाट के कसरी अघि बढ्ने भन्ने हाम्रो सल्लाह हुन्छ त्यहाँबाट है त। त्यति गरिसकेपछि
तपाईँहरू खानु
के हुँदो रहेछ भन्दाखेरि हामी डुम्रेबाट बेसीसहरतिर लाग्यौँ र यतिखेर बेसीसहरमा आएर हामी खाना खाँदैछौँ। अब यहाँबाट चाहिँ मासतिर जानको लागि हामीलाई एउटा गाडीको आवश्यकता पर्ने रहेछ, त्यही भएर हामी यहाँ गाडी खोज्ने कार्यक्रमहरू गर्दैछौँ।
सर पैसा आउँदैछ है नाच्न सर।
गाडी खोज्ने कार्यक्रममा चाहिँ अब तपाईँले कसरी रिजर्भ गरेर लाने हो कि सेयरिङमा जाने हो कि के हो भन्ने हुँदो रहेछ। अब एकजनाको 3000को दरले जान मिल्ने भन्ने खालको कुराहरू पनि सुनियो। अब रिजर्भमा जाने हो भने 18,000, 20,000, 22-25 हजारसम्मको पनि गाडीहरूको यहाँ रेट हुँदो रहेछ।
ए हुन्छ हुन्छ दाइ हुन्छ।
अब त्यो तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको भयो।
अनि फेरि सामान चाहियो भने त्यहाँ भाइलाई भन्नु होला, म भनिदिन्छु। सामान चाहियो भने भाइलाई भन्नु, म भनिदिन्छु।
अब हामीले चाहिँ आज एउटा गाडी यहाँबाट लिएर गएर हामी गाडीको लास्ट स्टेसनसम्म जहाँसम्म गाडी जान्छ त्यहाँसम्म चाहिँ त्यही गाडीलाई आज हामी बिचमा कतै बास बस्यौँ भने पनि भोलिपल्ट पनि त्यही गाडीले हामीलाई कन्टिन्यू त्यो ठाउँसम्म चाहिँ पुर्याइदिने भन्ने हिसाबको एउटा गाडी हामीले यहाँ व्यवस्था गर्न खोजिरहेका छौँ।
म चाहिँ यता बाहिर छु कि सामान चाहियो भने भन्नु, म भाइलाई भनिदिन्छु ल।
अब यहाँ कतिको सजिलो हुन्छ, कतिको पोसिबल हुन्छ, हामी त्यो काम गर्दैछौँ। त्योभन्दा अगाडि चाहिँ खाना खाने काम हो। खाना भर्खर खाइसकेर हामी अब निस्किने तयारीमा छौँ। विश्वको जुनसुकै कुनामा जानुहोस्, यतिखेर गर्मी नै गर्मी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि पनि एकदमै घाम चर्केर रनक्क भएको स्थिति छ। रिसोर्ट एकदमै राम्रो रहेछ होइन। अब हामीले चाहिँ यहाँ आज खाना खाने मात्र कुरो गऱ्यौँ अनि गाडी हामी यहीँ छोडेर जान्छौँ। दिनको 500 रुपियाँ चाहिँ हाम्रो पार्किङको शुल्क लाग्ने रहेछ। जति दिन बसिन्छ त्यति लाग्ने भयो। अब हामी नाइट नै यहाँ स्टे गर्ने हो भनेदेखि चाहिँ त्यसको पैसा नलाग्ने रहेछ। तपाईँहरूले पनि गाडी लिएर आउँदाखेरि त्यो कुरो विचार गर्नुभयो भने मिलिहाल्यो। अब यहाँबाट चाहिँ हामी आफ्नो गाडी नलैजाने, यहाँबाट अर्कै गाडीमा जाने भन्ने कुरा भएको छ। र अर्को गाडी लिएर जानको लागि चाहिँ अलिकति कस्टली पनि रहेछ। अब 18,000, 20,000, 25,000 त्यस्तो त्यस्तो खालको कुराहरू हुँदो रहेछ। हामीले चाहिँ एउटा गाडी 6जना भएको भएर रिजर्भ नै गरेर जाने र हामीले 22,000 तिर्नुपर्ने भन्ने जस्तो कुरा आएको छ। अब हेर्दै जाउँ के कस्तो स्थिति हुन्छ। अगाडि अगाडिको पनि जानकारी म दिँदै जानेछु है त। हामी यहाँ गाडी कुरेर बसिरहेका थियौँ अनि एकछिन यसो होटलको रिसोर्टको यसो दायाँ बायाँ पनि घुम्नुहोस्। यहाँ गइसकेपछि तपाईँले यसो थाहा पाउनुहुन्छ यहाँको वस्तुस्थितिको बारेमा, होटलको बारेमा भन्नुभयो। नभन्दै यहाँ हामी तलतिर घुमिरहँदाखेरि चाहिँ हामीले यहाँबाट थाहा पायौँ स्विमिङ पुल पनि रहेछ होइन। अगाडिपट्टि एकदमै राम्रो खालको चौरहरू पनि छ अनि यस एम्बियन्स चाहिँ एकदमै राम्रो छ। यहाँतिर यसो टिकटक सिकटक बनाउनलाई पनि राम्रो रहेछ भनेर यहाँ यसो प्रयास गर्दै हुनुहुन्छ टिकटकको लागि। किन नपाइनु, त्यही भएर त तलसम्म जानु सर भन्नुभएको उहाँले। यस्तो छ ल, राम्रो छ ल जे होस्। यहाँ यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले यो के के यो राखे, यो तराईतिरको जस्तो के के बोट बिरुवा राखेको रहेछ। Please take shower before entering the pool भनेको छ होइन। ए गजब ल, के हो यो? यहाँ हेलिप्याड बनाउन खोजेको छ नि त। यच लेख्न बाँकी हो। यो ठिक छ ल, रेयरली पाइन्छ, ठिक हो ल। सबैजना जे होस् हरियो मैदानमा यस्तो छ। कोही फेरि कति गहिरो हुन्छ यहाँ भन्दै रुन लागेका छन्। यही छ ल यहाँतिर जस रमाइलो छ वातावरण। अनि ए भिआइपी रुमहरू भनेको यता रहेछ सर। हरिया पहाडहरू र निलो आकाशको यहाँनिर जुम गरेर हेर्नुहोस् त एकचोटि, सम्मिश्रण संयोग तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। आहा गजब छ ल, एकदम गजब। यो हो लमजुङ जिल्ला बेसीसहर। हामी छौँ यतिखेर गेटवे हिमालयन रिसोर्टमा यतिखेर। हजुर,
बेसीसहर महानगर नगरपालिकाले।
ए नाइस, बेसीसहर म्युनिसिपालिटी भनेर ऊ त्यहाँनिर यहाँ माथि डाँडामा रहेको रहेछ। दाइले चाहिँ मोबाइलबाट जुम गरेर हेर्नु भएको। यस्तो छ ल यहाँनिर यो हेलिप्याड बनाएको रहेछ यहाँ। यो नक्कली घाँस जस्तो छ हो, नक्कली घाँस हो यो चाहिँ, नक्कली घाँस हो। बोलाउनु भयो, नटेक्नु भनेर होइन, गाडी आयो भनेर होला। गाडीको व्यवस्था भइसकेको छ। पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले गाडीमा सामान जे होस् यताबाट उता सार्ने काम भइरहेछ होइन। अनि अब हामी यहाँबाट निस्किँदैछौँ। निस्केर बिचमा हाम्रो यहाँ गाडीको जो चालक हुनुहुन्छ उहाँ जसले लैजानुहुन्छ हामीलाई, उहाँले नै हामीलाई विभिन्न ठाउँमा कहाँ कहाँ घुम्ने ठाउँ छ, के के छ भनेर देखाइदिन्छु पनि भन्नुभएको छ। हामी त्यही अनुसारले इन्जोय गर्नेवाला छौँ। अब चाहिँ सिधा हाम्रो यहाँबाट तिलिचोको यात्रा अब चाहिँ एक्ज्याक्टली सुरु भइसकेको छ।